नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, सरकारले सन् 2020लाई पर्यटन भ्रमण वर्ष मनाउने तय गरिरहँदा भूकम्पले क्षतिग्रस्त बनेका सम्पूर्ण सम्पदाहरू पुनर्निर्माण भइसक्नुपर्ने र गरिसक्नुपर्ने भएको छ। लागौँ गतिविधितर्फ।
सरकारले सन् 2020मा पर्यटन भ्रमण वर्ष मनाउने निर्णय गरिसकेको छ। सो अवधिभित्र भूकम्पले क्षतिग्रस्त भएका सम्पूर्ण पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गरिसक्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बताउनु भएको छ। सोमबार काष्ठमण्डपको पुनर्निर्माण सुरु गर्नु अघि गरिएको क्षमा पूजा पश्चात आयोजित औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले सो कुरा बताउनु भएको हो।
हामी भिजिट इयर 2020लाई भ्रमण वर्ष मनाइरहँदा हाम्रा सम्पदाहरू उभिएका हुनुपर्दछ। निर्माण गर्दै गरेको भए पनि आधा आधीबाट माथि गइरहेको हुनुपर्दछ, एउटा केही बान्की देखिएको हुनुपर्दछ। त्यसअनुसार हामी भ्रमण वर्ष 2020 जहाँ 15 लाख पर्यटकहरू बाहिरबाट यहाँ आउने अवस्था हामी निर्माण गर्ने भनेका छौँ। मैले ठानिरहेको छु 15 लाख होइन, त्यो सङ्ख्या 20 लाख पुग्नेछ, किनभने अहिले नै त्यो सङ्ख्याको दर 26-27%ले बढिरहेको छ।
काष्ठमण्डप आन्तरिक तथा बाह्य पर्यटकहरूको मुख्य आकर्षणहरू मध्येको एक हो। यसको पुनर्निर्माणमा संवेदनशील रहन आवश्यक रहेको काठमाडौँ क्षेत्र नम्बर 8 प्रदेश 1 का सांसद राजेश शाक्यको भनाइ थियो।
काष्ठमण्डप भन्नुको हामी सम्पूर्ण नेपालीको अपनत्व हो, यो विश्व सम्पदा हो, अन्तर्राष्ट्रिय महत्त्वको चिज हो, विषय हो। त्यसकारण यस विषयमा सबै हामी एकदम संवेदनशील भएर आफ्नो आफ्नो ढङ्गबाट सहयोग गर्न म अनुरोध गर्दै।
काष्ठमण्डपको पुनर्निर्माणको सम्बन्धमा सम्बन्धित निकायहरूबीच समन्वय भइसकेको र जनस्तरबाट आएको माग अनुसार नै पुनर्निर्माण कार्य अघि बढाउन लागि धारणा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले राख्नु भएको थियो।
आजको यस क्षमा पूजा पश्चात यो कामले अग्रगति लिन्छ भनेर हामी विश्वास गर्न चाहन्छौँ। अब यो काम रोकिँदैन। हिजो विभिन्न चरणमा विभिन्न छलफल गरियो। छलफल पश्चात जनस्तरमै यो निर्माण गर्ने गरिकन आज काम थाल्ने भएको थियो। त्यसको लागि महानगरपालिका लगायत पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग यससँग सम्बन्धित सम्पूर्ण निकायले जनस्तरलाई सहयोग गर्ने गरिका हामी सूची बनाइसकेका छौँ।
महेन्द्र मल्लको मुद्रामा काष्ठमण्डपको चित्रण अङ्कित भएको स्मरण गर्दै वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले काष्ठमण्डप सार्वभौमिकताको प्रतीक भएका कारण पुनर्निर्माणमा मौलिकतालाई स्मरण गर्न आवश्यक रहेको धारणा राख्नुभयो।
काष्ठमण्डप भनेको कुरो नि हाम्रो देशको सबभन्दा ठुलो सार्वभौमिकताको प्रतीक हो। त्यसो भए त्यस्तो किसिमको प्रतीक भएको यो आज यो समारोहमा पुनर्निर्माणको कार्यमा काष्ठभुवन इत्यादिपतिको जस्तो पहिलेको त्यस्तै निर्माणमा हामी लागिराखेका छौँ। त्यसको सफलताको निमित्त साराले अब यति बेला पहिलेको कुरा सब बिर्सिएर एउटा नयाँमा एउटा नयाँ अभियानको रूपमा त्यसको थालनी भएको छ।
2074 चैत्र 22 गते सम्बन्धित निकायहरूबीच भएको छलफलमा 2075 ज्येष्ठ 15 गते भित्रमा काष्ठमण्डपको पुनर्निर्माण सुरु गरिसक्ने निर्णय भएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 कार्यालयले 2 दिने कौशी तरकारी खेती तालिम सम्पन्न गरेको छ। तालिममा फोहोरको माध्यमबाट कम्पोस्ट मल बनाउने तरिका, कौशी तरकारी खेती गर्ने तरिका, गडेउला मल उत्पादन गर्ने तरिका लगायतका विषयमा सिकाइएको थियो। तालिम पश्चात प्रशिक्षार्थीलाई मल तथा बिउ निशुल्क वितरण गरिएको थियो भने क्रेट प्रति गोटा 100 रुपैयाँमा उपलब्ध गराइएको वडा कार्यालयले जनाएको छ। 2 दिनसम्म सञ्चालन भएको तालिममा पहिलो दिन 25 र दोस्रो दिन 25 जना गरी जम्मा 50 जना प्रशिक्षार्थीको सहभागिता रहेको थियो।
दर्शकबिन, वर्षा र सहकालको देवताका रूपमा चर्चित रहेको रातो मच्छिन्द्रनाथको भोटो जात्रा सम्पन्न भएको छ। एक महिना लामो समय बिताएर गरिने यो जात्रा र रथयात्रा कसरी मनाइन्छ, के के गरिन्छ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
आइतबार रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत भोटो देखाउने जात्रा सम्पन्न भएको छ। रातो मच्छिन्द्रनाथको रथयात्रा आजभन्दा करिब 1600 वर्ष पहिलेदेखि मनाउन सुरु गरिएको मानिन्छ। यो जात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिना लामो अवधिसम्म मनाइन्छ। रातो मच्छिन्द्रनाथको जात्रा पाटनको सबैभन्दा महत्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्रा पनि हो। यही लामो जात्राको समापन भोटो देखाएर गरिन्छ, जो भोटो जात्राका नामले परिचित छ। यो जात्राको सुरुवात कसरी भयो भन्ने विषयमा विभिन्न मतहरू रहेका छन्। भोटो जात्राको सुरुवातको कुरा गर्नुपर्दा तौदहका नागराज कर्कोटकले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्नजडित भोटो किसान वैद्यले खेतको आलीमा राखी काममा व्यस्त भएका बेला हराएको र पछि मच्छिन्द्रनाथको रथ हेर्न भेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दावी गरे। दुवैका बीचमा भोटो खोसाखोस गर्दै विवाद पर्यो। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजा गुणकामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नआउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाए र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सो परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जाबाट गुठी संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटकसम्म देखाउने प्रचलन रहिआएको छ। जात्राका प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन छ। कालो मखमलको कपडामा मणिमाणिक बहुमूल्य नवरत्न जडित सो भोटोको दर्शन गर्नाले मानसिक चिन्ता हट्ने, शान्ति मिल्ने र शुभ फलदायी हुन्छ भन्ने सांस्कृतिक मान्यता रहेको संस्कृतविदहरू बताउँछन्। लिच्छवीकालीन राजा नरेन्द्रदेवको पालादेखि राजा अथवा राष्ट्राध्यक्ष भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। सोही अनुसार यस वर्षको भोटो जात्रा राष्ट्रपति विद्यादेवी भण्डारीको अध्यक्षतामा सम्पन्न भयो। रातो मच्छिन्द्रनाथको रथ परिक्रमाका क्रममा पहिलो दिन ललितपुरको पुलचोकबाट गाबहालसम्म पुर्याइएको थियो। दोस्रो दिन सुन्धारा पुर्याइयो भने सुन्धारा पुर्याइएको एक दिन रथ सोही स्थानमा राखियो। त्यसपछि ललितपुरको 30 टोलमा रथ पुर्याएर नरिवल जात्रा निकालिएको थियो। 30 टोलबाट जाउलाखेल लगेको चौथो दिन भोटो देखाएपछि यस वर्षको रातो मच्छिन्द्रनाथको रथयात्रा सम्पन्न भयो। सहकालका देवताका रूपमा मानिने मच्छिन्द्रनाथ हिन्दू धर्मावलम्बी मध्ये शैव धर्मावलम्बीका नाथ सम्प्रदायका भगवान मानिन्छन् भने बौद्ध धर्मावलम्बी माझ श्री करुणामय, बंगध्य, पद्मपाणि, आर्यावलोकितेश्वर, लोकनाथ आदि नामले पुकारिन्छन्। ललितपुर स्थित रातो मच्छिन्द्रनाथको जात्राको सुरुवातमा सर्वप्रथम मेपी डाँडाको माटोबाट श्री करुणामयको मूर्ति बनाई कलशमा राखेको देवताको आत्मा त्यस माटाको मूर्तिमा प्रतिस्थापन गरिन्छ। विभिन्न तिथिमा विभिन्न किसिमका कर्म र कृत्य गरेपछि वैशाख कृष्ण प्रतिपदामा श्री करुणामयको स्नान कार्य गरिन्छ। वैशाख शुक्ल प्रतिपदामा रथारोहण भई अक्षय तृतीयाका दिन गौदान सहितको शान्ति स्वस्तिक पश्चात चौथी तिथिमा श्री मीननाथले पुलचोक ललितपुरमा स्वागत गर्दै महानगरवासीलाई श्री पद्मपाणि अवलोकितेश्वरको दर्शन दिलाउन र ललितपुर नगरको भ्रमण गराउन श्री करुणामय रातो मच्छिन्द्रनाथको रथयात्रा आरम्भ गरिन्छ। रातो मच्छिन्द्रनाथको रथयात्रा भोटो जात्रा सकिएपछि सकिन्छ र मच्छिन्द्रनाथलाई कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजासहित जाउलाखेलबाट बुङमतीको मन्दिरमा 6 महिनाका लागि विराजमान गराइन्छ। मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई दुर्भिक्षण वा अनिकाल भएका कारण लिच्छवी कालका भक्तपुरका राजा नरेन्द्र देव, काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धुदत्त र पाटनका किसान रथचक्रले करुणामयलाई आसामको कामरूपा कामख्याबाट ल्याएका हुन् भन्ने कथन छ। यिनीहरूले एक आपसमा सरसल्लाह गरी श्री सूर्य दक्षिणायन गरी 12 पक्ष अर्थात् 6 महिना बुङमतीमा राखेर श्री सूर्य उत्तरायण गरी 12 पक्ष अर्थात् पछिको 6 महिना मात्र पाटनमा राख्ने निधो गरे। पाटनबाट दक्षिणायन उक्त ठाउँ बुङमती रहेको र सो ठाउँबाट उत्तरायण पाटन क्षेत्र रहेका कारण 6 महिना पाटनमा र 6 महिना बुङमतीमा श्री करुणामय रातो मच्छिन्द्रनाथको वासस्थान रहने प्रचलन छ। तर जयदेव द्वितीयको सम्वत 157 को पशुपतिको अभिलेखमा तिनलाई कामरूप विजय गर्ने भनी वर्णित छ, जसबाट जयदेव द्वितीयले कामरूपबाट ल्याएका थिए भन्ने कुरा पनि सत्यताको नजिक देखिन्छ। सम्भवतः विक्रम सम्वत 1678 मा धार्मिक राजा श्री सिद्धिनरसिंह मल्लले नै ज्योतिषीबाट साई धेराई उत्तरायण र दक्षिणायन स्पष्ट जनाउन 6-6 महिना पाटन र बुङमतीमा राख्ने चलन चलाएको भन्ने भनाइ छ। मच्छिन्द्रनाथ बुङमतीबाट पाटनमा ल्याइँदा 14औं शताब्दीमा बनाइएको मच्छिन्द्र बहालको मन्दिरमा राखिन्छ र पाटनबाट बुङमती लैजाँदा सहरबाट अलि पर रहेको जलमा अवस्थित 14औं शताब्दीतिर बनाइएको शिखर शैलीको मन्दिरमा राखिन्छ। नेपालमा रातो मच्छिन्द्रनाथ बाहेक लिच्छवीकालीन र मल्लकालीन समयमा स्थापित भएका अन्य 4वटा मच्छिन्द्रनाथका मूर्ति र मन्दिरहरू रहेका छन्। त्यस अन्तर्गत काठमाडौँको सेतो मच्छिन्द्रनाथ, नालाको सेतो मच्छिन्द्रनाथ हुन्। त्यस्तै रातो मच्छिन्द्रनाथमा पाटन, दोलखा र कृतिपुर चोभारको मच्छिन्द्रनाथ पर्छन्।
दर्शकबिन, रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।